नमस्ते, सम्पूर्णलाई स्वागत छ मेरो भिडियोमा। आज चाहिँ विशेष गरेर म आमा सम्बन्धी भिडियो बनाएर लिएर आएको छु। आज आमाहरूको विशेष दिन माता तीर्थ औँसी अर्थात् आमाको मुख हेर्ने दिन हो। सर्वप्रथम पहिला त म सम्पूर्ण आमाहरूप्रति श्रद्धा सम्मानका साथ हृदयदेखिको मायासहित ह्याप्पी मदर्स डे भन्न चाहेँ। मैले विशेष गरेर मेरो आमालाई सम्झिन चाहेँ। मैले मेरा सारा आयुहरू, मेरा सारा खुसीहरू तपाईँको भागमा परोस्, तपाईँका सारा दुखी, तपाईँको पीडाहरू मेरो भागमा परोस् र मेरो आयु तपाईँलाई लागोस् मेरो मम्मी। सर्वप्रथम पहिला मैले यो भन्न चाहेँ। र अर्को कुरा, मैले संसारमा कोही महत्त्वपूर्ण व्यक्ति र संसारमा एउटा सन्तानप्रति कोही जिम्मेवारी यतिलाई बुझिदिने कोही मान्छे छ भने त्यो एउटा तपाईँ हो आमा। मैले महसुस गरेको कुरा, जब म विदेशमा आएँ मैले पहिलोचोटि कसैको महसुस अभाव गरेको छु भने त्यो तपाईँको अभावको महसुस गरेको थिएँ। मैले आफ्नो देश छोडेर म परदेश आउँदै गर्दाखेरि पहिलोचोटि कसैको आँखाबाट आँसु आएको थियो भने त्यो तपाईँको आँखाबाट आँसु आएको थियो। मैले प्रष्ट रूपमा तपाईँभित्रको भावना, तपाईँभित्रको मनका पीडाहरू तपाईँको आँसुबाट मैले प्रष्ट देखेको थिएँ कि एउटा सन्तानको माया मनभित्र कति हुन्छ भन्ने कुरा मैले स्पष्ट देखेको थिएँ। र म आफै पनि परदेश आइसकेपछि मैले बुझेँ कि आमा बिनाको जिन्दगी खल्लो मात्रै हुँदैन, पुरै सुनसानै हुने रहेछ होइन, पुरै अन्धकार हुने रहेछ। हुन त म संसारको सबैभन्दा एकदम सुविधा सम्पन्न देशमा छु, तर पनि मलाई यहाँ हरेक सेकेन्ड हरेक मिनटमा मलाई तपाईँको अभावको महसुस भइरहेको छ आमा। जुन दिन तपाईँले मलाई भन्नुभएको थियो, छोरा परदेश घरदेश जस्तो हुँदैन, एउटा आमासँगै भए जस्तो परदेशमा हुँदैन, संसारको जुनसुकै ठाउँमा गए पनि आमाको महत्त्व तिमीलाई भइरहनेछ, आमा भन्ने शब्द तिमीलाई सधैँभरि याद भइरहनेछ भन्नुभएको थियो। तर मलाई त्यो कुरा अहिले आएर महसुस भएको छ आमा। म संसारको जस्तो सुकै ठाउँमा गए पनि, जस्तो सुकै सुविधा सम्पन्न ठाउँमा गए पनि, तर आमाको अभावलाई मेट्न नसक्ने रहेछु भन्ने कुरा मैले महसुस गरेको छु। सो मेरो मम्मी, संसारका सम्पूर्ण खुसीहरू तपाईँलाई दिन्छु भन्न पनि सक्दिनँ। आकाशको तारा ल्याएर संसारका सारा खुसीहरू म तपाईँको पोल्टामा दिन सक्छु भनेर भन्न सक्दिनँ, तर एउटा बाचा चाहिँ गर्छु, जिन्दगीका जतिसुकै दुःख आए पनि, जस्तो सुकै अभावलाई चिर्दै म तपाईँको साथमा एउटा बलियो खम्बा भएर चाहिँ उभिनेछु। तपाईँलाई रोगले, भोकले, शोकले कहिल्यै पनि मर्न दिने छैन मेरो मम्मी। एउटा सन्तान भएको हैसियतले म यति चाहिँ गर्वका साथ भन्न सक्छु, अर्काकै देशमा दुःख पसिना बगाएर भए पनि म तपाईँको आशा भरोसालाई म कहिल्यै पनि टुट्न दिने छैन। एउटा तपाईँको सन्तान भएकोले म कहिल्यै पनि तपाईँलाई पछुतो भएको दिन आउन दिने छैन। मैले यस्तो सन्तान जन्माएँ, मेरो सन्तान यस्तो भयो भन्ने कुराले कहिले रिग्रेट हुने दिन आउन दिने छैन। म I will try to my best होइन। अनि अरू परदेशमा आएर भोगेको अर्को कुरा के हो भने, सबैलेसँग कुरा हुन्छ, मेरो साथीभाइ आफन्त सबैसँग कुरा हुन्छ, तर सबैभन्दा पहिले कसैको मुखबाट त सन्चै छस्, तैँले खाना खाइस्, त भोकै छस् कि भनेर कसैको मुखबाट शब्द आउँछ भने त्यो तपाईँ नै हो आमा। मैले महसुस गरेको कुरा होइन। म एक दिन भोको बसेँ, मैले खाना खाइनँ भने पनि पीडा तपाईँलाई हुन्छ आमा, मलाई राम्रोसँग थाहा छ त्यो कुरा होइन। म कुनै दिन अलिकति बिरामी परे जस्तो गरेँ अथवा मेरो अनुहार अलिकति न्याउरो भयो, मेरो अनुहार अलिकति कालो भयो भने पहिलोचोटि पीडा तपाईँलाई हुन्छ, बाबु तँलाई के भयो, तपाईँको मुखबाट त्यो शब्द मैले हजारपल्ट। तर हामी बाध्यताले गर्दा परदेशिएको मान्छेको पीडा हेर्नुहोस्, म जतिसुकै पीडा भए पनि आफ्नो परिवार, आफ्नो आमा बुबालाई हाँसेरै देखाउनु पर्ने हाम्रो एउटा बाध्यता हामीभित्र छ। किनकि हामी जतिसुकै पीडा सहे पनि यो पीडा हाम्रो बाबुआमाले नसहोस्, हाम्रो पीडाले गर्दा हाम्रो बाबुआमालाई पीडा नहोस् भन्ने हाम्रो मनोभावना हुन्छ। हुन त हामी जस्ता पीडा तपाईँहरूले कति भोग्नुभयो, त्यो पीडाहरूसँगै हुर्किँदै, त्यो पीडाहरूसँग लड्दै तपाईँहरूले हामीलाई यो ठाउँसम्म पुर्याउनु भएको हो। तर पनि कतिपय कुराहरू मनभित्र हुँदाहुँदै मनभित्र गुम्सो पारेर राख्नुपर्ने रहेछ होइन। एउटा सन्तान भइसके पछाडि, एउटा परिवारको जिम्मेवारी बोकेर हिँडिसके पछाडि कतिपय कुराहरू आफूभित्रै मनभित्रै सँगालेर राख्नु नै उपयुक्त हुने रहेछ। सो त्यो भएर मैले पहिलोचोटि म परदेश आउँदाखेरि मेरो आँखाबाट आँसु झरेको थियो आमा। तपाईँले मेरो गालामा चुप्पा खाँदै, बाबु राम्रोसँग गएस् है, परदेशको ठाउँमा सोचे जस्तो हुँदैन भनेर भन्नुभएको थियो। त्यो दिन मेरो आँखाबाट आँसु झरेको थियो। नभए आज म यहाँ आएर पहिलोचोटि महसुस गर्न पाएको थिएँ कि आमाको महत्त्व कति हुँदो रहेछ, आमा बिनाको यो जिन्दगी कस्तो हुँदो रहेछ भन्ने कुरा मैले महसुस गरेको थियो। आमा, योचोटि त म यो जुनीमा त म हजुरसँग छुटेर यहाँ परदेशको ठाउँमा आएँ, तर अर्को जुनीमा यदि तपाईँकै छोरा भएर जन्मेछु भने तपाईँको काखमा म बच्चादेखि मेरो अन्तिम तपाईँको सास रहन्जेल, मेरो सास रहन्जेलसम्म म तपाईँकै साथमा हुन पाऊँ। मैले यो भगवान्सँग प्रार्थना गर्छु कि कुनै पनि छोराछोरीले आफ्नो आमाको काख छोडेर परदेश जान नपरोस्, कुनै पनि छोराछोरीले आफ्नो आमा बुवाबाट टाढा बस्न नपरोस्। म गर्छु भगवान्सँग। सो केही छैन आमा, परदेशकै ठाउँमा भए पनि दुःख गरिरहेको छु। एक दिन तपाईँको ओठमा मुस्कान ल्याउने प्रयास गर्नेछु म। हुन त एउटा छोराले बाबुआमाको लागि सामाजिक सञ्जालमा happy Mother's Day, happy Father's Day भनेर तपाईँहरूले गरेको योगदान, तपाईँहरूले गरेको माया, तपाईँहरूले गरेको सङ्घर्ष, तपाईँहरूले गरेको त्यागको त हामी मूल्य चुक्ता गर्न सक्दैनौँ। तर पनि एउटा बाबुआमाप्रतिको माया हामीले देखाउने भनेकै नै यही माध्यम हो। हामी न त तपाईँहरूसँगै आएर माया देखाउन सक्छौँ, न त तपाईँहरूलाई अँगालो मारेर मनभरिको पीडा सुनाउन सक्छौँ। बाध्यताले गर्दा टाढा छौँ। जहाँ भए पनि, जस्तो अवस्थामा भए पनि तपाईँको आशीर्वाद मलाई सधैँ आवश्यक छ र तपाईँको आशीर्वादले गर्दाखेरि म एकदम स्वस्थ छु, व्यस्त छु, आफ्नो काममा अडिग भएर लागेको छु। मैले कुनै दिन बाटो बिराएछु भने सबैभन्दा ठुलो रिग्रेट तपाईँलाई हुनेछ र मैले कुनै दिन बाटो बिराउनमा लागेछु भने पनि मलाई तपाईँहरूको आशीर्वादले जोगाओस्, तपाईँहरूको आशीर्वादले मलाई सही मार्गदर्शनतिर हिँडाओस्, म यही कामना गर्दछु। फेरि पनि ह्याप्पी मदर्स डे मेरो मम्मी, धेरै धेरै माया, मनभित्रको माया, मेरो सम्मान जति छ मेरो आमालाई छ है। तपाईँको माया, साथ, सपोर्ट मैले सधैँभरि पाइराखौँ, किनकि एउटा सन्तानलाई आफ्नो बाबुआमाको माया कहिले पनि दुखी मन नगराउनुको मेरो सन्तान मसँग छैन भनेर। तपाईँको सन्तान जहाँ भए पनि, जस्तोसुकै अवस्थामा भए पनि तपाईँको आशीर्वादले एकदम स्वस्थ छ, खुसी छ, आफ्नो कर्म गरिरहेको छु। एक दिन तपाईँका ओठमा मुस्कानहरू ल्याएर म अवश्य पनि फर्किनेछु मेरो मम्मी। त्यो बेलासम्म भगवान्ले रक्षा गरून्, तपाईँको पनि रक्षा गरिदिउन्, मेरो पनि रक्षा गरिदिउन्। मेरो आमा अहिले जस्तो हुनुहुन्छ, म मेरो देश फर्किँदा, मेरो घर फर्किँदा पनि मेरो मम्मीलाई मैले त्यस्तै रूपमा देख्न पाऊँ। त्यही हो, आफ्नो केयर गर्नु मम्मी, आफ्नो ख्याल गर्नु होला। गाउँको बाटो, गाउँको भिरपाखाहरू अप्ठ्यारो छ, गाह्रो छ, घाँस दाउरा गर्नलाई गाह्रो छ, मेलापात जानलाई गाह्रो छ। हरेकचोटि म आफ्नो केयर गर्नु होला। केही बिरामी पर्यो, केही घटना भयो भने पनि समयमा उपचार गर्न सकिने स्थिति हुँदैन। सो त्यही भएर आफ्नो ख्याल गर्नु होला। हामी त सुविधा सम्पन्न ठाउँमा छौँ, केही भइहाल्यो भने पनि तुरुन्त उपचार पाउँछौँ, तुरुन्त हामीलाई सपोर्ट पाइन्छ। तर तपाईँहरू त्यस्तो ठाउँमा हुनुहुन्छ, एकदम आफ्नो ख्याल गर्नु होला मेरो मम्मी है। एकदम परिवार एउटा सन्तानको चिन्ता हुन्छ, तर हाम्रो चिन्ताभन्दा पनि तपाईँ आफ्नो चिन्ता चाहिँ धेरै लिनुहोस् मम्मी, आफ्नो ख्याल गर्नुहोस् है। हामी कतै पनि जाँदैनौँ, हामीलाई केही पनि हुँदैन, किनकि हामी परदेश आएका छौँ, हरेक दुःख सुख बुझिसकेका छौँ हामीले। त्यही भएर आफ्नो चिन्ता गर्नु आमा, सधैँ सन्तानको मात्र पिर लिएर नबस्नु। सन्तान तपाईँले जन्माएको सन्तान हो, जहाँ भए पनि जस्तोसुकै अवस्थामा भए पनि एकदमै खुसी छन्, सुखी छन्। त्यही भन्न चाहेँ मम्मी। फेरि पनि once again happy Mother's Day मेरो मम्मी। मुटुभरिको माया जति छ, मुटुभरिको सम्मान जति छ, सबै मेरो आमालाई। Miss you so much my dear mom and happy Mother's Day once again.